कतारका राजा Sheikh Tamim bin Hamad Al Thani दुई दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। कतारसँग 2033 माघ 8मा नेपालको कूटनीतिक सम्बन्ध स्थापना भए यता कतारबाट मात्र नभई खाडी क्षेत्रबाट नेपाल भ्रमणमा आएका थानी पहिलो राष्ट्राध्यक्ष हुन्। शेख हमद बिन खलिफा अल थानीका चौथो र खलिफाकी दोस्री श्रीमती शेखा मोन्जा बिन्त नासिर अल मिस्नेतका दोस्रा छोरा थानी आफ्नो विलासी जीवनशैलीका कारण चर्चामा रहने गरेका छन्। 43 वर्षीय थानी सन् 1980मा दोहा दरबारमा जन्मिएका हुन्। उनका 3 रानी छन्। 13 सन्तानका पिता थानीको दोहा शाही दरबारमा सम्पन्न जीवनशैली छ। करिब 1 बिलियन डलरको मूल्य भएको यो दरबारमा 100 भन्दा बढी कोठाहरू छन्। भव्य बलरुम र करिब 500 कारको पार्किङ पनि छ। भव्य भवनको भित्री भागलाई उत्कृष्ट रूपमा सुनका डिजाइनहरूले सजाइएको छ। फजुल खर्चप्रति थानीको रुचिलाई विश्वकै महँगो मध्ये एक मानिने 39.5 मिलियन डलरको पानी जहाजको मालिक हुनुले पनि पुष्टि गर्छ। विलासी जीवनशैलीका अलावा थानीसँग कतार अमिरी एयरलाइनको पनि स्वामित्व छ, जसमा 3 बोइङ 747 सहित 14 विमान छन्, जसले विशेष रूपमा शाही परिवारलाई सेवा प्रदान गर्दछ। विश्वका धनी राजाहरूको सूचीमा 9औं स्थानमा रहेका थानीको परिवारको कुल सम्पत्ति करिब 335 अर्ब अमेरिकी डलर रहेको छ। थानीको नाममा मात्रै करिब 2.5 अर्ब अमेरिकी डलरको सम्पत्ति छ। कतारी अमीर थानीले सन् 2003मा आफ्ना बुवाको उपाधि ग्रहण गरेपछि उनका जेठा दाई शेख जसिमले सिंहासनमा आफ्नो दाबी त्यागेका थिए। पछि पिता खलिफाले सन् 2013मा गद्दी त्याग गरेपछि शासन सत्ता सम्हालेका थानी कुशल राजासँगै शक्तिशाली व्यक्तित्व मानिन्छन्। थानीले बेलायतको रोयल मिलिटरी एकाडेमी र प्रतिष्ठित ह्यारो स्कुलबाट शिक्षा लिएका छन्। सन् 1998मा स्नातक गरेपछि उनी कतार फर्किए र कतार आर्मीमा सेकेन्ड लेफ्टिनेन्ट बने। सन् 2003मा स्पष्ट उत्तराधिकारी बनेपछि थानी सोही दिन कतारको सशस्त्र बलको उपकमान्डर इन चिफ नियुक्त भएका थिए। त्यहाँ उनले भविष्यको शासनका लागि प्रशिक्षण लिएर धेरै शीर्ष सुरक्षा र अर्थशास्त्र पदहरूमा काम गर्दै गए। विश्वकै 5 उच्च प्रतिव्यक्ति आय भएको देशभित्र पर्ने कतारको आर्थिक र कूटनीतिक परिचय विश्वमा फैल्याउन राजा थानीको महत्त्वपूर्ण हात रहेको छ। सन् 1825मा कतारमा अल थानी शाही परिवारको रूपमा स्थापित भएको थियो। त्यसयता थानी कतारका 11औं अमीर हुन्। औपचारिक गणनामा उनलाई 8औं अमीर भनिन्छ। कतारमा राज्य प्रमुखलाई अमीर भनिन्छ। अल थानी कतारको शाही परिवारको नाम हो। अमीर थानी परिवारका 3 कतारी शासकपछि बिना विद्रोह सत्तामा आउने पहिलो शासक हुन्। उनी कतारमा बढेको खेलकुद गतिविधि र यसका लागि उनले गरेको पहलका लागि चर्चित छन्। फुटबलको महाकुम्भ फिफा वर्ल्ड कप 2022 को आयोजना गरेर विश्वमा सामर्थ्य प्रस्तुत गरेका थानी हाई प्रोफाइलका खेल टिम अधिग्रहण गरेपछि झनै चर्चामा छन्। यस अलावा कतारले भोगेको नाकाबन्दीको समयमा समेत अडिग रहेका थानी उनको कूटनीतिक चाल र योजनाबद्ध राजनीतिक चेतका कारणले पनि चर्चित छन्। कतार राजतन्त्रात्मक मुलुक हो, जहाँ अमीरले 15 सदस्य मनोनित गर्ने चलन भए पनि 45 सदस्यको संसदमा 30 सदस्य प्रत्यक्ष निर्वाचित हुन्छन्। कतारमा दलीय प्रणाली भनी छैन। मध्यपश्चिम एसियाको एक सानो देश कतारको क्षेत्रफल केवल 11,581 वर्ग किमी मात्रै छ। यहाँको जनसङ्ख्या करिब 28 लाख छ। कतार विश्वका 5 उच्च प्रतिव्यक्ति आय भएको देशमध्ये एक हो। कुनै कुनै आर्थिक वर्षमा प्रतिव्यक्ति आयमा कतार 1 नम्बरमा समेत पुगेको हुन्छ। यसको प्रतिव्यक्ति आय वार्षिक 1,14,210 डलर छ। कतारमा 3 लाख भन्दा बढी नेपाली कामदार काम गर्छन्। सन् 1940मा तेल अर्थतन्त्रमा प्रवेश गर्नुअघि कतारको अर्थतन्त्र समुद्रमा माछा मार्ने र हिरा मोती सङ्कलन गर्नुमा आधारित थियो। तेल निर्यातका अतिरिक्त अन्तर्राष्ट्रिय व्यापार र पर्यटन कतारी अर्थतन्त्रका आधार हुन्। कतारी अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान न्यून, उद्योग र सेवागत क्षेत्रको योगदान उच्च छ। कतार संसारकै सबैभन्दा कम कर तिर्नुपर्ने र बेरोजगारी शून्य भएको देश मानिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।